Sponsored by
Able Nepal Travels and Tours, best air ticketing in Nepal. Hotel Annapurna, number 1 address in Kathmandu.
Mirage Lodge Inn, located in Battis Putali Road, Kathmandu.
Fishtail Lodge Pokhara, a heritage of hospitality.
नमस्कार दर्शकवृन्द, टार्गेट टुरिज्ममा यहाँलाई स्वागत छ। टार्गेट टुरिज्म एउटा यस्तो प्रोग्राम हो जहाँ हामीले नेपालको रमणीय पर्यटन अनि त्यसै गरी चाहिँ नेपालमा भइरहेका पर्यटन गतिविधिको बारेमा यहाँलाई हामी जानकारी दिने गर्दछौँ। आज पनि शारदा नयाँ एपिसोडका साथ उपस्थित भइसकेकी छु टार्गेट टुरिज्ममा। टार्गेट टुरिज्म कार्यक्रममा नयाँ एपिसोडका साथ शारदा आज उपस्थित भइसकेकी छु र आजको एपिसोडमा हामीले नेपालको पर्यटन प्रवर्धनको लागि विभिन्न खालका पर्यटन सम्बन्धी चाहिँ विभिन्न सामग्रीहरू, त्यसै गरी विभिन्न खालका माध्यमहरू आइरहेका छन्, जस्तो स्वास्थ्यको लागि चाहिँ अब हेल्थ टुरिज्म, त्यसै गरी अब धार्मिक पर्यटन भनेर विभिन्न खालका यो पर्यटन सम्बन्धी चाहिँ यो कसरी हुन्छ नेपालको पर्यटन प्रवर्धन गर्न सकिन्छ भनेर पर्यटन व्यवसायीहरूले चाहिँ यसलाई चाहिँ आफ्नो ठाउँबाट चाहिँ प्रमोट गर्दै हुनुहुन्छ। यसै बीचमा चाहिँ पछिल्लो समय नेपालमा धार्मिक हिसाबले चाहिँ पर्यटकहरू सबैभन्दा बढी भित्रिएको तथ्याङ्क पनि रहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ नेपालको धार्मिक पर्यटन प्रवर्धन गर्नको लागि चाहिँ पर्यटन व्यवसायीहरूले के के गरिरहेका छन् त भन्ने बारेमा कुराकानी गर्ने क्रममा यो हाम्रो काठमाडौँको मुटु ठमेलमा रहेको जुन रहेको छ एरिया पर्यटकीय नगरी र जुन नगरीमा चाहिँ अझ धेरै पर्यटन प्रवर्धन गर्नको लागि चाहिँ धार्मिक पर्यटनलाई प्रवर्धन गर्नुपर्छ भनेर चाहिँ त्यहाँका व्यवसायीहरू लागि परेका छन् र यसको विषयमा हामीले कुराकानी गरेका छौँ विभिन्न व्यक्तित्वहरूसँग। तिनै व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा चाहिँ हामीले यति बेला भने चाहिँ टानका अध्यक्ष रमेश धमलासँग कुराकानी गरेका छौँ। नेपालको पर्यटन सम्बन्धी कुराकानी र विशेष गरी यो धार्मिक पर्यटन प्रवर्धनलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ त भनेर अब लागौँ उहाँसँग गरिएको कुराकानीतर्फ। धार्मिक पर्यटन प्रवर्धन कसरी गर्न सकिन्छ नेपालमा?
पहिलो कुरा त हामीले यो धार्मिक पर्यटनको बजारलाई अहिले विश्वव्यापीकरण गर्न जरुरी छ। इन्टरनेसनल मार्केटमा यसलाई हामीले नेपाल चाहिँ एउटा धार्मिक पर्यटनको हिसाबले महत्त्वपूर्ण गन्तव्य हो भन्ने कुरा हामीले बुझाउन जरुरी छ। किनभने अहिले हाम्रो नेपाल भनेको चाहिँ साहसिक पर्यटन र पर्वतीय पर्यटनको हिसाबले मात्रै विशेष गरी युरोप, अमेरिका, अस्ट्रेलिया लगायतको देशहरूले चिन्ने गरेका छन्। तर अहिले त्यो क्षेत्रमा पनि ठुलो धार्मिक मानिसहरू हुनुहुन्छ। उहाँहरूलाई हामीले एट्र्याक्सन गर्नको लागि नेपाल चाहिँ धार्मिक दृष्टिकोणले पनि एउटा महत्त्वपूर्ण गन्तव्य हो भन्ने कुरा अहिले बजारीकरण गर्नुपर्ने भएको हुनाले टानले आफ्नो गन्तव्य क्षेत्रभित्र रहेका धार्मिक स्थलहरूलाई प्रोटेक्सन गर्नुपर्छ, त्यसलाई प्रवर्धन गर्नुपर्छ र बजारीकरणको लागि हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्दै लैजानुपर्छ भन्ने सन्दर्भ अगाडि उठाएको छ। सँगसँगै नेपालको पर्यटनको मुटुको रूपमा रहेको ठमेल र ठमेलभित्र पनि हामीले आउने पर्यटकहरूलाई हामी चाहिँ पर्यटकीय विकासका लागि धार्मिक पर्यटनको प्रवर्धन पनि गर्दैछौँ भन्ने म्यासेज दिनको लागि अहिले हामीले एउटा पर्यटन महायज्ञ नेपालमै पहिलोचोटि हामी गर्दैछौँ। हाम्रो टानको पूर्व अध्यक्ष हाम्रा अग्रज दीपक महतजीको संयोजकत्वमा ठमेल पर्यटन परिषदले त्यो कार्यक्रमको आयोजना गर्दैछ। त्यसबाट हामीले के झलक दिन खोजिरहेका छौँ भने नेपालमा आउने पर्यटकहरूलाई हामीले पर्वतीय दृष्टिकोणबाट, साहसिक पर्यटनको दृष्टिकोणबाट, जल पर्यटनको दृष्टिकोणबाट, सँगसँगै हाम्रो वाइल्ड लाइफको दृष्टिकोणबाट जति हामीले मनोरञ्जन दिएर पठायौँ त्यतिकै मनोरञ्जन हामीले अब यो धार्मिक पर्यटनको दृष्टिकोणले पनि दिन सक्छौँ भनेर अहिले दुईटा कुरालाई चाहिँ बहुत महत्त्वपूर्ण रूपमा हामीले अगाडि बढाएका छौँ। नेपाल बुद्ध धर्मको दृष्टिकोणले बुद्ध जन्मेको देश भएको हुनाले अहिले जुन बुद्धिस्ट सर्किटको कुरा अगाडि बढाइराखेका छौँ। अर्को कुरा हिन्दू धर्मको दृष्टिकोणले हिन्दू धर्म ग्रन्थभित्र रहेका थुप्रै पीठहरू नेपालमा पर्ने, पशुपतिनाथदेखि लिएर दामोदर कुण्डसम्म, वाल्मीकि मन्दिरदेखि लिएर त्रिवेणी धामसम्म हाम्रै मुलुकभित्र पर्ने भएको हुनाले यसको बारेमा व्याख्या गरेर यसलाई विशेष गरी धार्मिक दृष्टिकोणबाट पर्यटनलाई कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने कुरा बजारमा ल्याउनको लागि पहिलोचोटि हामी पर्यटन व्यवसायीहरू मिलेर यो कार्य गर्न गइरहेका छौँ।
र यो त यो सप्ताहको कार्यक्रम भयो होइन। अर्को चाहिँ जस्तो अब धार्मिक पर्यटन प्रवर्धनकै लागि भनेर चाहिँ टुरिस्टहरू नेपालमा आउनुहुन्छ, जस्तो वेस्टर्न प्याटर्नको टुरिस्टहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कसरी एट्र्याक्ट गर्ने त यो हाम्रो धार्मिक हिसाबले चाहिँ?
पहिलो कुरा त नेपालमा आउने पर्यटकहरूले नेपालको बारेमा यति धेरै पढेर आउनुभएको हुन्छ। उहाँहरूले हाम्रो महत्त्वपूर्ण धर्मग्रन्थमा उद्धृत गरिएका महत्त्वपूर्ण स्पट्सहरूको बारेमा उहाँलाई राम्रो जानकारी हुन्छ। त्यसले गर्दाखेरि हामीले ती ठाउँहरूमा पुग्दाखेरि अहिले जुन दुर्गति अहिले देखा पर्न आइराखेको छ, तपाईँले हिजोको पशुपतिनाथलाई हामीले सम्झ्यौँ भने कति राम्रो थियो कालखण्डमा हामी त्यो पढ्न पाउँछौँ, तर बिचमा धेरै बिग्रियो। त्यस कारणले अहिले हामीले पशुपतिलाई सफा गर्नुपर्छ, विष्णुमतीलाई सफा राख्नुपर्छ, सँगसँगै मठ मन्दिरहरूको हामीले जीर्ण हुँदै गएका मठ मन्दिरहरूको हामीले राम्रोसँग त्यसलाई पुनर्निर्माण गरिनुपर्छ अनि ती कुराहरूलाई चाहिँ हामीले बजारमा ल्याउनुपर्छ भनेर किन भनिरहेका छौँ भने धार्मिक दृष्टिकोणबाट पाउने जुन एउटा आत्मसन्तुष्टि हुन्छ त्यो अर्को क्षेत्रबाट आउँदैन। र अहिले हामीले धर्म ग्रन्थहरूलाई जुन भाषिक दृष्टिकोणबाट विभिन्न भाषामा त्यसलाई ट्रान्सलेट गर्नुपर्ने कुराहरू उठाइराखेका छौँ, जसबाट मानिसहरूले आनन्द लिन सक्छन्। धर्म भनेको आत्मसन्तुष्टि हो, धर्म भनेको अनुशासन हो। धर्मभित्र आत्मसन्तुष्टिका धेरै पार्टहरू हुन्छन् भन्ने कुरा चाहिँ आज हामीले देखाउनु पर्ने जुन जरुरी छ त्यो कुरा अहिले हामीले उद्धृत गर्न खोजेका हौँ। त्यसले गर्दाखेरि म विशेष अहिले पर्वतीय पर्यटनको क्षेत्रको ट्रेकिङको र ट्रेकिङ व्यवसायीहरूको अध्यक्ष भएको नाताले हाम्रो क्षेत्रभित्र रहेका मन्दिरहरूको हामीले कसरी जीर्णोद्धारमा परेका मन्दिरहरूको कसरी प्रोटेक्सन गर्ने, त्यसलाई पुनर्निर्माण कसरी गर्ने, नयाँ गन्तव्यहरूको पहिचान गरेर त्यो ठाउँसम्म टुरिस्टहरू जाँदाखेरि पर्वतीय पर्यटनसँग धार्मिक पर्यटन पनि कसरी जोड्न सकिन्छ भन्ने वेमा हामीले पहिलो कुरा त प्रडक्ट डेभलपमेन्ट गर्न लागिरहेका छौँ, जुन कुरासँग हिजो हामीले जोड्न सकेनौँ। हामीलाई त्यो कुरा जानकारी चाहिँ रह्यो, तर बजारमा लाँदाखेरि हामीले त्यो कुरालाई इन्टरलिङ्क गर्न सकेनौँ। जस्तो साँगा चोकमा विदेशीले आएर शिवको चाहिँ तपाईँको जुन स्ट्याचु बनाउने अवस्था जुन निर्माण हो, त्यसले हामी सबैलाई के कुरा सिकायो भने नेपाल एउटा यस्तो गन्तव्य हो विदेशीहरूको लागि, विशेष गरी भारतीय पर्यटकहरूको लागि, चाइनिज पर्यटकहरूको लागि र थर्ड वर्ल्डबाट आउने पर्यटकहरूको लागि यो कुरा प्रवर्धनमा ल्याउनुपर्छ भनेर हामी व्यवसायीहरू अहिले एक आपसमा अत्यन्त साझेदारी ढङ्गबाट अगाडि बढेका छौँ र हामीले विज्ञहरूसँग बसेर छलफल गरिरहेका छौँ र यो एउटा कुरालाई अहिले बजारमा लानुपर्छ भन्ने मनोविज्ञानका साथ हामीले काम गरिरहेका छौँ।
र अर्को कुरा चाहिँ जस्तो यो धार्मिक पर्यटन प्रवर्धन गर्नकै लागि चाहिँ अहिले अब ठमेलमा महायज्ञ हुँदैछ नेपालमा पहिलोपटक होइन, त्यसको लागि चाहिँ तयारीहरू के कस्तो रहेको छ? अब मेजर पार्ट यहाँहरू पनि हुन्छ टान होइन, के कस्तो खालको चाहिँ तयारी रहेको छ?
पहिलो कुरा त हामीले अहिले प्रवर्धनको लागि नेपाल सरकारले परिचित गरेको हाम्रो मन्त्रालय नै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय हो। यसले तिनवटा विधालाई अगाडि बढाउन खोजिराखेको छ। हामीले हिजो हामी पर्वतीय पर्यटनमा काम गर्ने मानिसहरूले संस्कृतिको क्षेत्रमा खासै हाम्रो इनपुट दिन खोजेनौँ। त्यसले गर्दाखेरि यो दुईटा पार्ट पर्वतीय पर्यटन, साहसिक पर्यटन र धार्मिक पर्यटन चाहिँ छुटियो। तर अहिले आएर हामीले यो कुराको महसुस गऱ्यौँ। महसुस गरिसकेपछि अब हामीले म्यासेज डेलिभरी त गर्नु पर्यो राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा। कसरी गर्न सकिन्छ त्यसलाई बजारीकरणको एउटा प्रिन्सिपल हुन्छ। सबैभन्दा बढी टुरिस्ट जुन ठाउँमा आउँछ त्यो ठाउँमा प्रवर्धनमा पहिला जान सकियो भने त्यसले डेलिभरी गर्ने म्यासेज भनेको त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा धेरै महत्त्व राख्छ भनेर हामी व्यवसायीहरूको बिचमा छलफल भयो। छलफल भइसकेपछि ठमेललाई हामीले ठमेल एउटा पर्यटकीय गन्तव्यको दृष्टिकोणले नेपालको सबैभन्दा महत्त्वपूर्ण गन्तव्य भन्ने अहिले सबैतिर सार्वजनिक भइसकेको स्थितिमा ठमेलमै त्यो काम गर्नुपर्छ भन्ने ढङ्गबाट ठमेल पर्यटन परिषद र हामीहरूको बिचमा बसेर छलफल भयो र हामीहरूले एउटा यस्तो अग्रज हाम्रो पर्यटन व्यवसायी जो दीपक महत, जो अत्यन्त निट एन्ड क्लिन छविको रूपमा पनि चिनिनुहुन्छ, एउटा चाहिँ साहसिक पर्यटनको क्षेत्रमा लामो समय काम गर्नुभएको पर्वतीय पर्यटनको क्षेत्रमा, अनि उहाँलाई संयोजन गर्ने, उहाँले नेतृत्व गर्ने गरी हामीहरूले एउटा चाहिँ मूल समारोह समिति बनायौँ र त्यसमा हामी सबै पर्यटन व्यवसायीहरू, व्यवसायी छाता सङ्गठनहरू जस्तो टानको कुरा गर्दाखेरि हामीसँग 1600 कम्पनीलाई हामीले अहिले नेतृत्व गरिरहेका छौँ। त्यसले गर्दाखेरि हामी सबैको बिचमा एउटा कम्बिनेसन डेभलप गरेर यसलाई प्रवर्धनमा लानुपर्छ र त्यो ठमेलभित्र गर्दा हामीले विशेष गरी धार्मिक महत्त्वका कुराहरू पर्यटकलाई बुझाउन सक्छौँ। त्योभित्र विदेशबाट आउने पर्यटकहरूलाई आनन्द दिन सक्छौँ। जुन कुरा हामीले करोडौँ रुपियाँ लगानी गरेर भोलि विश्व बजारमा लानुपर्ने कुराहरू पर्यटकहरू आफैले लगिदिन्छन्, जसले गर्दाखेरि भोलि ठमेलको पनि गरिमा बढ्छ र हाम्रो पर्यटन क्षेत्रमा पनि हामी व्यवसायीहरू हामी लिन मात्रै लागि परेका छैनौँ, हामी दिन पनि सक्छौँ भनेर हामीले जुन दान दातव्यको कुरा त्यहाँ अगाडि बढाएका छौँ र त्योबाट उठ्ने पैसाले 70% ठमेलको पूर्वाधारको विकास गर्ने, पर्यटन पूर्वाधारका विकास गर्ने, त्यहाँभित्र रहेका मठ मन्दिरहरूलाई हामीले जीर्णोद्धार गर्ने र बाँकी 30% चाहिँ पर्वतीय पर्यटन, साहसिक पर्यटनको क्षेत्रमा पनि खर्च गर्ने भनेर जुन एउटा टिओआर बनाएर हामीहरू लागि पर्न उत्साहित बनेका छौँ। यसले निश्चित रूपमा नेपालको पर्यटनमा एउटा ठुलो परिवर्तनको महसुस गराउनेछ र व्यवसायीहरू व्यवसायमा मात्रै तल्लीन नभएर धार्मिक कुरामा पनि अहिले चाहिँ तल्लीन हुन तयार छन्। उहाँहरूले दिल फुकाएर यसलाई सपोर्ट गर्नुहुन्छ भन्ने कुरा अहिले आम नागरिकलाई, आम समुदायलाई हामीले चाहिँ चरितार्थ गर्नुपर्ने भएको हुनाले हामी व्यवसायी छाता सङ्गठनका नेतृत्व लगायत सबै व्यवसायीहरू र त्योभित्र आबद्ध मजदुरहरूलाई पनि हामीले आह्वान गरेका छौँ। म अत्यन्त उत्साहित छु र ठमेल एउटा यस्तो ठाउँ हो, ठमेलभित्रै 3600 कम्पनीहरू त्योभित्र विभिन्न नाममा कम्पनीहरू त्यहाँभित्र प्राइभेट कम्पनीहरूले काम गरेको हामीले पाउँछौँ र त्यो 3600 कम्पनीलाई त्यहाँ चाहिँ व्यवसाय सञ्चालन गर्न दिने घरबेटीज्यूहरू त्यहाँभित्र हुनुहुन्छ। उहाँहरूले पनि दिल फुकाएर यो महायज्ञमा सहयोग गर्नुहुनेछ भन्ने हामीले आश गरेका छौँ। यो तिनवटा क्षेत्रको कम्बिनेसन हो, विदेशीहरूको, घरबेटीहरूको र त्यो घरमा बसेर व्यवसाय सञ्चालन गर्ने व्यवसायीहरूको र त्यो व्यवसायमा आश्रित मजदुरहरूको पनि नेतृत्व गर्ने गरी हामीहरूले यो काम गर्न लागि परेका छौँ।
अर्को कुरा जस्तो अब टानको एक्टिभिटिजहरू चाहिँ अहिले के छ, यहाँहरू केमा चाहिँ बढी फोकस हुनुभएको छ?
अब 2071मा हामीले उठाएका मुद्दाहरू कति सान्दर्भिक रहेछन् भन्ने कुरा तपाईँले अहिले देखिराख्नु भएको छ। सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हैन आफ्नो गतिविधि अगाडि बढाएको अवस्था छ र हामीले पारदर्शिताका लागि, सुशासनका लागि, प्रडक्ट डेभलपमेन्टको लागि, बजारीकरणको लागि जुन मुद्दा हामीले अगाडि बढाएका थियौँ त्यो मुद्दा हाम्रो हिजो मात्र होइन, आज पनि छ, भोलि पनि रहन्छ र हामीहरू अहिले विशेष गरी नयाँ गन्तव्यहरूको पहिचान र बजारीकरणको लागि लागि परिरहेका छौँ। सँगसँगै क्वालिफाइड स्किल मेन पावर नभइकन हामीले हाम्रो बजारलाई जोगाउन सक्दैनौँ। भारत र चाइनाको बिचमा रहेको नेपाल र नेपालको पर्यटनलाई जोगाउनको लागि हाम्रो सर्भिस डेलिभरीको लेभल यति माथिल्लो हुनुपर्छ भन्ने कुरा हामीले महसुस गरेका छौँ। त्यसले गर्दाखेरि यो वर्ष हामी अधिकतम गाइडहरूलाई हामी तालिमको आयोजना गर्ने, उहाँहरूलाई स्किलफुल बनाउने, अझ बढी सशक्त बनाउने ढङ्गमा हामीले हिजोदेखि उठाइरहेको मुद्दा जुन छ स्किलफुल मेन पावर बजारमा ल्याउने र no trekking without guide or porter, no trekking without company भन्ने जुन स्लोगन हो त्यसलाई लिपिबद्ध गर्ने र अहिले अर्को कुरा अहिले मुलुक संविधान मार्फत आफ्ना अधिकारहरू सुरक्षित गराउने सन्दर्भमा अगाडि बढेको हुनाले हामी व्यवसायीहरूले पनि नेपालको पर्यटन प्रवर्धनको लागि हाम्रो भूमिका कहाँनिर हुन सक्दछ भन्ने कुराको चाहिँ जुन आइडेन्टिफिकेसन हामीले गरिराखेका छौँ त्यसलाई लिपिबद्ध गर्ने कुरामा हाम्रो नेतृत्व लागि परिराखेको छ र यो सामूहिक नेतृत्व अहिले विशेष गरी पर्यटन प्रवर्धनको लागि हाम्रो भूमिका अहम छ। राज्यले पनि अहिले यसलाई P1 project अन्तर्गत प्रायोरिटीमा राखेको हुनाले नयाँ नयाँ गन्तव्यहरू GHT लगायत ग्रेट हिमालयन ट्रेल लगायतको गन्तव्यहरूलाई बजारमा कसरी लान सकिन्छ भन्ने कुरामा हामी दत्तचित्त भएर लागिरहेछौँ। सँगसँगै टुरिज्मको डेभलपमेन्टले जुन केन्द्रीकृत एउटा चाहिँ इकोनोमीलाई जुन स्ट्रेन्थ गराएको थियो अब यसलाई विकेन्द्रित गर्नुपर्छ। लोकल कम्युनिटीमा पनि यसको चाहिँ हामीले डेभलपमेन्टका चाहिँ अवशेषहरू त्यहाँ पुर्याउनुपर्छ, यसका चाहिँ केही अंशहरू त्यहाँ पुर्याउनुपर्छ भनेर हामी लागिरहेका छौँ। जसले गर्दाखेरि भिलेज टुरिज्म डेभलपमेन्टको कुरा सँगसँगै प्रडक्ट डेभलपमेन्टलाई पनि जोड्नुपर्छ, यो कुरामा हामी लागिपरेका छौँ।
आजको टार्गेट टुरिज्ममा हामीले धार्मिक पर्यटनको बारेमा कुराकानी गरिरहेका छौँ र सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ। विशेष गरी नेपाललाई चाहिँ यो धार्मिक पर्यटकीय गन्तव्यको रूपमा चिनाउनको लागि प्रत्यक्ष अप्रत्यक्ष रूपबाट सहयोग भइरहेको छ। त्यसै गरी हामीले जानी नजानी यो धार्मिक पर्यटनको प्रवर्धन गरिरहेका छौँ, तर पनि यसलाई अलिकति व्यवस्थित गर्नु पर्यो भनेर चाहिँ पर्यटन व्यवसायीहरू लागि परेका छन्। र यति बेला यो धार्मिक पर्यटनकै कुराकानी गर्ने क्रममा धार्मिक पर्यटन प्रवर्धन गर्नको लागि चाहिँ यो ठमेलमा लगाउन लागि वैशाखको अन्तिम साताबाट लगाउन लागि महायज्ञ, जुन नेपालमै पहिलो पटक चाहिँ धार्मिक पर्यटन प्रवर्धनको लागि भनेर चाहिँ कुरा आएको छ, जसको बारेमा थप कुराकानी हामीले गरेका छौँ। यो महायज्ञ अर्थात् ठमेलमा लगाउन लागि महायज्ञका संयोजक तथा पर्यटन व्यवसायी दीपक महतसँग।
पर्यटन प्रवर्धनका विभिन्न एस्पेक्टहरू हुन सक्छन्। त्यसमध्येमा अहिलेसम्म हामीले धेरै फरक फरक खालका यसको चाहिँ प्रवर्धनका पाटोहरूलाई चलाउने प्रयत्न गऱ्यौँ। तर धार्मिक पर्यटनको नामबाट पर्यटन र धर्मको विस्तार हुनसक्छ भनेर भन्ने कुरा चाहिँ हामीले कुरा चाहिँ गऱ्यौँ, काम खास त्यति गरेका छैनौँ। यस अर्थमा यो अहिले धेरै हदमा श्रीमद् भागवत ज्ञान महायज्ञको नाममा धेरै यो जनसमुदायहरूलाई आकर्षित गर्न सक्ने सन्दर्भहरू चाहिँ प्रयोगमा आइराखेको स्थितिमा हामीले के महसुस गऱ्यौँ भनेर भने पर्यटनका कुराहरू जनताले सुन्नुपर्छ, हामी पर्यटनका बारेमा जानकार हुनुपर्छ। यस अर्थमा श्रीमद् भागवतको नाममा भेला हुन सक्ने, उपस्थिति हुन सक्ने जति पनि स्थानीयहरू छन् उनीहरूलाई पर्यटन महायज्ञको चाहिँ कुरा हामीले अब अगाडि ल्याएका छौँ। पर्यटन महायज्ञ यस अर्थमा गर्न लागि कि त्यहाँ ज्ञान र भक्तिरसका कुरा पनि हुन्छन्। ज्ञान र भक्तिरस सँगसँगै हाम्रो चाहिँ महायज्ञमा चाहिँ नेपालको आर्थिक विकासको महत्त्वपूर्ण पाटोको रूपमा रहेको पर्यटन क्षेत्रलाई पनि हामी त्यहाँ उजागर गर्छौँ। यति मात्रै होइन, अब यो यस्ता खालका महायज्ञहरू चाहिँ विशेष गरिकन अध्यात्मसँग मात्रै सम्बन्धित हुन्छ भन्ने सबैको चाहिँ बुझाइ छ। तर हामीले चाहिँ वाचक पण्डित नै त्यस्तो छनौट गरेका छौँ जो अङ्ग्रेजी विद्यामा चाहिँ मास्टर डिग्री गर्नुभएको छ, वेद पढ्नुभएको छ, पुराण पढ्नुभएको छ, संस्कृतको अध्ययन गर्नुभएको छ र उहाँको विचार कस्तो छ भनेर भने अध्यात्म र भौतिकवाद यो दुईटा उत्तिकै आवश्यक छन् र यसको फ्युजन हुनुपर्छ। यसको फ्युजन गर्न सकियो भनेर भने यो मानव उन्नति, भौतिक विकास र चेतनाको अभिवृद्धि सँगसँगै लान सकिन्छ भन्ने किसिमबाट आफ्ना चाहिँ प्रवचनहरू दिने वाचक पण्डितको व्यवस्था गरिएको कारणले गर्दा दीनबन्धु पोखरेल।
पण्डित को हुनुहुन्छ यसमा?
यस अर्थमा यसका विविध पक्षहरू छन्। एउटा चाहिँ अध्यात्म र भौतिकतालाई फ्युजन गर्ने कुराहरू आए। अर्को कुरा चाहिँ तपाईँको धर्म र पर्यटनलाई एकसाथ अगाडि बढाउने कुराहरू भए। किनभने यो धर्मको कुरा गर्दा हामी कहाँ जति पनि धर्म संस्कृतिहरू प्रचलनमा छन्, यो हाम्रो मौलिकता हो, यो हाम्रो परिचय हो। यो मौलिकता र यो परिचयलाई उजागर गर्नको लागि हामी पर्यटनका मात्रै कुरा होइन, धर्मका पनि कुरा गर्नुपर्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो परिचयका कुराहरू आउँछन्। अहिले पहिचानका कुराहरू आइराखेका छन् नि, पहिचानका कुराहरूलाई पनि यसले त्यत्तिकै मद्दत गर्छ। अब बाँकी रह्यो के भने, त्यसो भए हिन्दू धर्मको मात्रै प्रचार गर्दै हुनुहुन्छ भनेर तपाईँ प्रश्न सोध्न सक्नुहुन्छ। म प्रोएक्टिभ भएर पहिले यसको उत्तर दिउँ। हामीले यस्तो प्रकारको महायज्ञ चाहिँ यो चाहिँ हिन्दू धर्म ग्रन्थ, श्रुति ग्रन्थहरूसँग आधारित भएर 18 पुराण मध्येको एक पुराणलाई हामीले चाहिँ श्रीमद् भागवत महायज्ञको रूपमा हामीले सञ्चालन गर्दैछौँ। तर त्यसको उद्घाटनमा चाहिँ हामी कहाँ उपलब्ध हुन सकेका हरेक धर्म सम्प्रदायका धार्मिक गुरुहरूलाई पनि उद्घाटनको दिनमा एउटै मञ्चमा हामी उतार्दैछौँ, जसले चाहिँ हरेकको पहिचानका पनि कुरा गर्छ। पहिचान भनेको चाहिँ फुट्नु होइन, जुट्नु हो भनेर भन्ने पनि चाहिँ यसले सन्देश दिने भएको हुनाले सायद इतिहासमै पहिलोपटक पर्यटन क्षेत्रसँग जोडेर यस्तो महायज्ञ धार्मिक कार्य हुन लागेको छ। इतिहासमै पहिलो पटक त्यसको उद्घाटनमा मुस्लिम धर्मगुरु, बुद्धिस्ट धर्मगुरु र क्रिस्चियन धर्मगुरु समेत आएर चाहिँ शुभकामना चाहिँ व्यक्त गर्दै हुनुहुन्छ भनेर भनेपछि यसले चाहिँ पहिचानका कुराका अतिरिक्त पहिचानको कुरा गर्दाखेरि चाहिँ एकताको कुरा बिर्सिनु हुँदैन भन्ने सन्देश पनि यसले दिन लागिरहेको छ। यसले बहुआयामिक उद्देश्य बोकेर हामी चाहिँ यो महायज्ञ सञ्चालन गर्न लागिरहेका छौँ।
24 गतेबाट सञ्चालन हुन लागेको होइन, अनि त्यहाँनिर चाहिँ अब के कस्तो खालको व्यवस्था रहेको छ? अनि विशेष गरी अब पर्यटक भनेपछि विदेशी पर्यटकहरूलाई पनि फोकस त भइ नै हाल्छ होइन, विदेशी पर्यटकहरूलाई चाहिँ कसरी यहाँले निमन्त्रणा गर्दै हुनुहुन्छ?
हामी अब पर्यटकको बसाइ त लामो हुँदैन। अब 24 वैशाखदेखि 31 वैशाखसम्म विशेष गरिकन ठमेल क्षेत्रका चाहिँ होटलहरूमा बसोबास गर्ने पर्यटकहरूलाई हामी निमन्त्रणा पुर्याउँछौँ तत्कालीन अवस्थामा, किनभने छोटो बसाइ हुन्छ। त्यसले गर्दा उनीहरू जुन दिन त्यतिखेर आइपुग्छन् त्यो दिन हामी प्रत्येक चाहिँ पर्यटकको हातमा चाहिँ हाम्रो इन्भिटेसन चाहिँ पठाउँछौँ र अङ्ग्रेजी भाषामा लेखिएको हाम्रो जानकारी पत्र उनीहरूको हातमा हुन्छ। फुर्सद भयो भने साइट सिनको रूपमा उनीहरू चाहिँ त्यस महायज्ञलाई उपयोग गर्न सक्छन् एउटा। र अर्को कुरो चाहिँ बिहानको समय खाली हुन्छ, त्यो चाहिँ जुन के अरे महायज्ञ स्थल खाली हुन्छ, त्यो समयमा चाहिँ अहिले बहुप्रचारित भएको र स्वास्थ्यसँग सम्बन्धित भएर कुरा गर्नुपर्दा स्वास्थ्यको एउटा अभिवृद्धिको लागि चाहिँ यो अहिले जुन योगा छ नि, योगालाई पनि टुरिज्ममा जोडेर चाहिँ प्रयोग गर्न थालिएको छ। हामी बिहानको समयमा योगा गराउँछौँ, त्यो निःशुल्क हुन्छ। स्थानीयहरू पनि आउन सक्छन् र अनि विदेशीहरू पनि आउन सक्छन्। उनीहरू त्यहाँ आएर योगाको प्र्याक्टिस निःशुल्क गर्न पाउँछन्। त्यो बेलामा हामी चाहिँ उनीहरूलाई चाहिँ त्यो जुन पर्यटन महायज्ञ हो त्यसका बारेमा पनि केही जानकारी गराउँछौँ। यस कारणले गर्दाखेरि उनीहरूलाई हाम्रा मौलिकता, हाम्रा संस्कृतिको बारेमा पनि जानकारी र सन्देश पुग्न सक्छ। त्यस कारणले गर्दा अहिले आएका पर्यटक त्यतिखेर गइसक्छन्। अहिले आएका पर्यटकलाई हामी केही त्यस्तो चाहिँ सामग्री दिन भ्याइराखेका छैनौँ। तर तत्कालीन अवस्थामा चाहिँ ठमेल, विशेष गरी ठमेलमा बस्ने पर्यटकहरू अथवा काठमाडौँमा बस्ने पर्यटकहरूलाई होटल होटलमा त्यो चाहिँ जानकारी पत्र र निमन्त्रणा पत्र चाहिँ पुर्याउँछौँ। स्वेच्छाले उहाँहरू आउनुहुन्छ भने हामी उहाँहरूलाई चाहिँ त्यहाँ स्वागत गर्छौँ।
दर्शकवृन्द, टार्गेट टुरिज्म यहाँले हेरिरहनु भएको छ। आज हामीले कुराकानी गरिरहेका छौँ आजको यो टार्गेट टुरिज्ममा चाहिँ धार्मिक पर्यटन प्रवर्धनको बारेमा। धार्मिक पर्यटन प्रवर्धनको बारेमा कुराकानी गर्ने क्रममा यो काठमाडौँको मुटु ठमेल स्थित लैनचौरमा चाहिँ वैशाखको अन्तिम साताबाट चाहिँ नेपालमै पहिलो पटक धार्मिक पर्यटन प्रवर्धनको लागि महायज्ञ भनेर लगाउन लागि छ, जसको बारेमा यहाँ कुरा भइरहेको छ। र यसै विषयमा थप कुराकानी गर्नको निमित्त यति बेला हामीले ठमेल पर्यटन विकास परिषदका अध्यक्ष रामशरण थपलियासँग पनि कुराकानी गरेका छौँ। अब यो कुराकानी टार्गेट टुरिज्ममा।
अब यो ठमेल पर्यटन विकास परिषदद्वारा आयोजित जुन एउटा आयोजना हुन गइरहेको पर्यटन महायज्ञ श्रीमद् भागवत कार्यक्रम चाहिँ विशेष गरी हामीले ठमेलको पूर्वाधार विकासमा हाम्रो सरकारसँग साझेदारिताको एउटा जुन भूमिका निर्वाह गर्दाखेरि केही रकम हामीले त्यसबाट उठाउने सोच हाम्रो हो। र हामीले रकम मात्रै उठाउने माध्यम यसलाई बनाए होइनौँ। यसलाई के छ भने तपाईँको ज्ञान र द्रव्य दुइटै हुन्छ यसमा। श्रीमद् भागवत गरेपछि त्यहाँ आउने सुन्ने श्रोताहरूले ज्ञान प्राप्त गर्ने कुरा छँदैछ, तर त्यसबाट प्राप्त हुने रकम चाहिँ हामीले अरू कुनै क्षेत्रमा खर्च गर्दैछौँ। ठमेलको लागि 70% र अरू अन्य विभिन्न क्षेत्रको लागि चाहिँ 30% हामी खर्च गर्दैछौँ। र त्यो चाहिँ विशेष गरी के छ भने हामीले अहिलेको समयमा नेपालको पर्यटन क्षेत्रमा यो प्रथम पटक गर्न लागि हो। यो पर्यटन क्षेत्रमा अहिलेसम्म यो काम भएको थिएन। हामीले यसलाई धार्मिक विधिशास्त्रमा के छ भन्दा श्रीमद् भागवत छ, तर हामीले यसलाई पर्यटन महायज्ञ भन्ने शब्द पनि दिएका छौँ, किनभने यो पर्यटन क्षेत्रले आयोजना गर्न लागेको भएर। ठमेल पर्यटन विकास परिषदको 25 वर्षको इतिहासमा ठमेल पर्यटन विकास परिषदले ठमेलभित्रका व्यावसायिक घरधनी, त्यहाँ आउने पर्यटकहरू जो 80% पर्यटक ठमेलमा आउँछ विश्व बजारबाट, उहाँहरूको हक हितका लागि हामी लडिरहेका हौँ। र यो विगतमा जे कामहरू पूर्व अग्रज आदरणीय व्यक्तित्वले सुरु गर्नुभयो त्यसमा नयाँ थप ऊर्जा दिनको लागि अहिले मेरो नेतृत्वमा भएको कमिटीले पनि यसलाई अगाडि बढाएको छ। र विशेष गरी अहिले हामी सरसर्ती हेर्दाखेरि हाम्रो लक्ष्य भनेको 10 करोडको हो मिनिमम महायज्ञबाट उठाउने। र यो हामीले त्यही ठमेलभित्रका पुरातात्विक ठाउँहरूमा पनि हाम्रो पूर्वाधार निर्माणमा लगानी हुन्छ। त्यहाँ पनि धार्मिक स्थलहरू छन् नि त, त्यहाँ नि पार्टी पौवाहरू छन् नि त, रोड मात्रै होइन नि, विभिन्न त्यो धार्मिक चिजलाई पनि चाहिँ अलिकति बढाउनको लागि भोलि धार्मिक रूपमा पनि पर्यटनलाई विकास गर्नको लागि लगायत अन्य कुनै क्षेत्रमा हुन्छ भने त्यसतर्फ पनि हामी जान्छौँ। जस्तो हामीले अहिले 30%लाई तिन चिजमा डिभाइड गरेका छौँ। एउटा चिज 10% चाहिँ विशेष गरी एम्बुलेन्स सञ्चालनको लागि भनेका छौँ, किनभने त्यो पनि विदेशीहरूलाई अप्ठ्यारो पर्दा अथवा स्वदेशीहरूलाई अप्ठ्यारो पर्दा आन्तरिक या बाह्य दुवै पर्यटकहरूको हितमा हुने जुन अप्ठ्यारोका परिस्थितिहरूमा चाहिँ दुर्घटनाहरूमा चाहिँ त्यो एम्बुलेन्सले काम गर्छ। अर्को वातावरण पर्यटन भनेका छौँ। वातावरण पर्यटन चाहिँ के भने अहिले विष्णुमती बागमतीको जुन कुरा छ नि त्यसतर्फ पनि हामी अगाडि बढाउँछौँ। 10%बाट भएको पैसाबाट चाहिँ त्यहाँ हामी लगानी गर्छौँ। पर्वतीय पर्यटन त छँदैछ, पर्वतीय पर्यटनमा थुप्रै रेस्क्युहरू छन्, ठुलो एमाउन्ट छ, तर त्यो हामी धान्न सक्दैनौँ। तर केही हदसम्म हामीले त्यसबाट उठेको रकमबाट चाहिँ हामीले पहल कदमीहरू गर्छौँ। र अहिले हामी के छ भने सुरुवात हामीले ठमेलबाट गर्न लागेका हौँ। कतिपय यो धार्मिक आवाजहरू होइन, तर यो यस हाम्रो त विभिन्न सेक्टरहरू छन् पर्यटनको, निजी संस्थाहरू, उहाँहरूले आफ्नो सेक्टरबाट यो कुराहरू गर्नु जरुरी हुन्छ। तर हामीसँग थुप्रै मठ मन्दिरहरू छन्, ती लथालिङ्ग भताभुङ्ग अवस्थामा छ। जस्तो ठमेलमै तपाईँले एउटा कुरो, भगवान् बालमा एउटा यस्तो मन्दिर छ जसको नाउँ ठमेल थबही भन्नेबाट जुन नाम थालनी भएको थियो, त्यो ठाउँ चाहिँ तपाईँको झन्डै 1 करोड 20 लाख रुपियाँ लाग्ने ठाउँ पुरातात्विक विभागले जुन हामीले त्यहाँ हेरेको थियो र त्यो चिज जीर्णोद्धार गरेर राम्रो गरिदिएको खण्डमा हेर्नुहोस् तपाईँको विदेशीको त्यहाँ ओहिरो लाग्ने स्थिति छ। त्यति राम्रो चिजहरू छ क्या त्यहाँनिर, त्यसको इतिहास बुझ्दाखेरि त्यति राम्रो ठुलो इतिहास छ। त्यस्ता मन्दिरहरू हामीसँग 8-10 वटा ठमेलमा छन्। त्यसलाई हामी अलिकति जीर्णोद्धार गरेर राम्रो गर्न सकेको खण्डमा भोलि बिस्तारै ठमेललाई हाफ डेको साइट सिनमा पनि कन्भर्ट, धार्मिक साइट सिन पनि भन्न सकिन्छ क्या। त्यहाँ मठ मन्दिर छ हामीसँग, त्यसलाई चाहिँ राम्रोसँग जीर्णोद्धार गरेको खण्डमा चाहिँ यसले पनि हामीलाई राम्रो म्यासेज चाहिँ पक्कै दिन्छ।
र अर्को कुरा चाहिँ जस्तो यहाँले त्यो पर्वतीय पर्यटन सँगसँगै धार्मिक पर्यटनलाई पनि प्रवर्धन गर्नको लागि यो महायज्ञ लगाउँदै हुनुहुन्छ नि, 24बाट सुरु होइन, 24 गतेदेखिबाट।
हो,
त्यसको लागि चाहिँ अब विदेशी पर्यटकहरूलाई कसरी इन्भाइट गर्नुहुन्छ, अनि त्यसपछि चाहिँ अब त्यहाँ ठाउँको म्यानेजमेन्ट होला, कतिवटा मूल समारोह समिति छ, के के छ त्यसको डिटेल्स?
यसको अब विधिअनुसार चाहिँ यो 46वटा ती उपसमितिहरू हुनुपर्ने भन्ने रहेछ। अब यो फुलमालाको एउटा छुट्टै उपसमिति होइन, यो दान परिसानको छुट्टै उपसमिति होइन, तपाईँको चाहिँ नि विभिन्न उपसमितिहरू त्यहाँ हुँदो रहेछ। तर हामीले अहिलेसम्म लगभग 2 दर्जन जति उपसमितिको पहिचान गरिसकेका छौँ होइन। त्यसमा हामीले 5 सदस्य, 7 सदस्य, 10 सदस्य यसरी हामी मिलाएर गर्छौँ। यसको मूल समारोह जुन आयोजक समितिको चाहिँ नि संयोजकमा हाम्रो एकदम अनुभवी व्यक्ति हुनुहुन्छ, जो टानको पूर्व अध्यक्ष, पर्यटन क्षेत्रलाई राम्रोसँग बुझेको व्यक्ति हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अहिले हाम्रो चाहिँ विशेष गरी के छ भने यो स्थलको विषयमा कुरा गर्दाखेरि लैनचौरभन्दा उपयुक्त ठाउँ हामीले अन्त देखेनौँ, किनभने दिनबन्धु भनेको प्रख्यात एउटा वाचक हो, पण्डित हो उहाँ होइन। उहाँले वाचन गरेको ठाउँमा करिब करिब तपाईँको 3000 भन्दा माथिको पर डे भिजिटर हुन्छ भन्ने उहाँको भनाइ छ। हामीले अरू ठाउँमा देखिरहेको पनि छौँ होइन। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ ठमेलभित्र पनि मठ मन्दिरको प्राङ्गणहरू थियो 1000सम्म अट्ने, तर हामीले त्यसलाई चुज नगरिकन लैनचौरलाई किन गऱ्यौँ भन्दा लैनचौर एउटा एरियाको हिसाबबाट पनि पाएक पर्ने, त्योबाट व्यक्तिहरूको श्रद्धालुहरूको मुभमेन्ट पनि अलि राम्रोसँग हुने, भएको नाताले हामीले लैनचौरलाई चुज गरेका छौँ। लैनचौर चाहिँ उपयुक्त ठाउँ पनि हो। अब 3000 4000 श्रद्धालुहरू भक्तजनहरू आउँदाको अवस्थामा व्यवस्थित ढङ्गबाट चाहिँ उहाँहरूलाई त्यहाँ राख्न बसोबास गराउन सकिने अवस्था पनि भएको नाताले गर्दाखेरि त्यो ठाउँलाई हामीले चुज गरेका हौँ।
र अब अन्तिम तयारीहरू पनि यहाँहरूको हुँदै होला नि?
हजुर, भइरहेछ। अब हामी यो अहिले हामी प्रचार प्रसारमा व्यस्त छौँ। अब दाताहरू चाहिँ नि परिचालन गर्ने कुराहरूमा छौँ। हामी कमिटीहरू अलि सशक्त ढङ्गले अगाडि बढाउँदैछौँ। यो पूर्वमेची पश्चिम महाकालीको कार्यक्रम हो। यो सरकारका चाहिँ नि सरकारी निकायका ब्युरोक्राट्सहरूसँग हामी कुरा गर्दैछौँ। निजी क्षेत्रका अन्य सङ्घ संस्थाहरूसँग पनि हामी कुरा गर्दैछौँ। पर्यटन त एक भएर अगाडि बढेकै छ होइन। त्यो कारणले गर्दाखेरि हामी यो पूर्वमेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी के आह्वान गर्छौँ भने यो पर्यटन महायज्ञ श्रीमद् भागवतलाई चाहिँ सफल पारौँ भन्ने आयोजक संस्थाको तर्फबाट म भन्न चाहन्छु।
दर्शकवृन्द, यहाँले टार्गेट टुरिज्म कार्यक्रम एबीसी टेलिभिजनमा हेरिरहनु भएको छ। टार्गेट टुरिज्ममा हामी पर्यटनसँग सम्बन्धित विभिन्न गतिविधिहरूलाई समेट्ने गर्दछौँ। पर्यटन व्यवसायहरू के भन्छन्, के के भइरहेको छ, त्यसै गरी चाहिँ नेपालमा पर्यटन प्रवर्धनको लागि के के गर्न सकिन्छ त भनेर हामी यो कार्यक्रम टार्गेट टुरिज्ममा यहाँलाई जानकारी गराउँदै आएका छौँ। र आजको कार्यक्रममा हामीले धार्मिक पर्यटन प्रवर्धनको बारेमा कुराकानी गऱ्यौँ र यिनै कुराकानी सँगसँगै आजको लागि टार्गेट टुरिज्मको समय सकियो। हामी next week next brand new एपिसोडका साथ आउनेछौँ। टार्गेट टुरिज्मबाट आजलाई शारदा थापा बिदा हुन्छु। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला।
Sponsored by
Able Nepal Travels and Tours, best air ticketing in Nepal. Hotel Annapurna, number 1 address in Kathmandu.
Mirage Lodge Inn, located in Battisputali Road, Kathmandu.
Fishtail Lodge Pokhara, a heritage of hospitality.